सो यस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my channel, it's me Amrit Bajureli. So फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। आज चाहिँ हामी कहाँ गइरहेको छौँ भन्दाखेरि चाहिँ कहाँ रे दाइ?
माउन्ट ताकाओ जान लागेको फुजी हेर्ने भनेर इन्डिया जान सकिएन, त्यहीबाट फुजी हेरौँ भनेर।
सो हामी तिनजना चाहिँ गइरहेको छौँ आज। अनि 3-4 महिना सिजोकामा बसेर फुजी चाहिँ हेरिएन। आज फाइनल्ली दाइसँग भेट भएर चाहिँ घुम्ने प्लान बन्यो भनौँ। त्यही भएर चाहिँ हामी अहिले गइरहेको छौँ माथि। वा केबल कार चढेर वा ट्रेन चढेर जानुपर्ने हुन्छ हामीहरूले। Let's see है त। सो गाइस, अब हामीले चाहिँ यहाँदेखि केबल कार चढ्नुपर्ने हुन्छ। अनि आज मेरो गाउँको भाइ, चाइल्डहुड भाइ होइन, एकदम भेट भएको छ आज।
हजुर दाइ,
अनि
धेरै पछि, लगभग 7 वर्षपछि होला।
भन्दा नि बढी भयो यार है।
भइसक्यो। अँ।
यति यति सानै यो भाइलाई नि दाइ मैले यति सानै थियो कि यो, हुँदा म नि सानै थिएँ त्यतिखेर, त्यतिखेरबाट छोडेर आएको, यहाँ मभन्दा ठुलो भइसक्यो भाइहरू। यस्तो छ। अनि हामी चाहिँ यहाँ पुगिसक्यौँ। सो गाइज, हामीहरूले टिकट पनि किनिसक्यौँ, यहाँ देख्न सक्नुहुन्छ।
अब हामी माथि चढ्छौँ।
अब हामी माथि चढ्छौँ। यहाँ चाहिँ चढ्ने ठाउँ छ, बवाल छ फेरि। इङ्ग्लिसमा पनि बोल्ने रहेछ नि त यो। अनि यस्तो
माथिबाट 3 किलोमिटर मात्रै छ क्या हिँड्नुपर्ने सायद।
सो विदेशीहरूलाई यहाँ चाहिँ कस्तो नराम्रो इम्प्याक्ट पारिराख भन्ने यहाँ देख्न सक्नुहुन्छ। यहाँ हेर्नु है, यहाँ केबल कारमा चढ्दाखेरि बियर लिएर आइरह, यस्तो नराम्रो इम्प्याक्ट पार्छ विदेशीहरूलाई यहाँ चाहिँ। रुलहरूको तिन चारचोटि भन्दा नि बियर हातमा लिएर आइरहेको छ। यस्तो पब्लिक ठाउँमा बियर लिएर आयो भने त हुँदैन नि त। सुरुमा चाहिँ दाइ जानुभयो, अनि हामीलाई त यहाँ अरे हजुर हाई। सो गाइज, यहाँ फाइनली चढ्यो।
फाइनल्ली चढेछौँ हामी केबलमा।
अनि यहाँ चाहिँ एकदम अनसेफ छ क्या। यहाँ हेर्नु न, यहाँ केही नै छैन, बेल्ट सेल्ट केही नै छैन है फेरि। अनि यसरी मोबाइल खस्यो नि तल कहाँ झर्छ झर्छ कि, अहिले त टुप्पोमै छौँ। अनि यस्तो छ क्या। अनि यहाँ के के नि लेखा डेन्जर भनेर। अनि यस्तो बवाल पो रहेन रहेछ यहाँ, पुरै जङ्गल जङ्गल छ, हेर्न सक्नुहुन्छ।
मछलीको याद आयो नि।
मछलीको याद आयो भाइले चाहिँ। मछलीमा कहाँ यस्तो छ त भाइ यार,
भाइ यस्तो यस्तै यस्तै छ नि है, यस्तो के अरे खोला नभएर मात्र हो, जङ्गल चाहिँ यस्तै भाइ भइरह नि, चिल्ली चिल्ली आवाज आएको।
जङ्गल जङ्गल है। ए लालझारी लालझारी।
लालझाडी फेमस ठाउँ।
सो एकदम रमाइलो भइरहेको छ यहाँ गाइज। लास्टै गाउँघरको याद आइरहेको छ यो जङ्गल देख्दाखेरि चाहिँ। अनि यो च्याउ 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 आवाज नै आइरहेको पछाडिबाट चराहरूको, यो किरा फट्याङ्ग्राहरूको। काठहरू पनि रहेछ। उहाँ माथि देख्न सक्नुहुन्छ तपाईँले, यस्तो छ माथिदेखि यो डाँडामा चढ्नुपर्ने हुन्छ हामीहरूले। जे होस् एकदम चिल छ, सेफ चाहिँ नरहेछ यहाँ। यहाँ हेर्नु न, केही बेल्ट सेल्ट छैन, झऱ्यो भने गयो मान्छे सिधा तल। त्यही भएर सेफली बस्नुपर्ने हुन्छ हामीहरूले। सो गाइज, यहाँको भ्यू चाहिँ यस्तो छ, यहाँदेखि हेर्नुपर्छ भ्यू चाहिँ। हेर्नु त, यो चाहिँ टोकियोको भ्यू छ। अनि हामी चाहिँ ऊ त्यहाँ टपमा जान्छ,
ए यहाँ छ हामी तल।
यहाँ चाहिँ त्यहाँ पुग्नु पर्ने छ हामीहरूले चाहिँ। बान्दर नि रहेछ नि त यहाँ, साह्रो पशुपतिको बान्दरहरू देख्नु पाउँछ यहाँ। अब लट्ठी लिएर आउनु पर्ने रहेछ हामीले नि है।
8,900 थियो क्या तल ल ठुलो एउटालाई 8,900।
8000 नेपालमा भए यहाँ यो उसको रुख भाँचेर बनाउनु पर्ने हुन्थ्यो। यहाँ छोयो कि कारबाही हो फेरि।
एकदम।
8000 5000को लट्ठु किन्नुभन्दा यहाँ
तर आज मौसम सफा छ, फुजी देखेला जहाँसम्म।
गाह्रो छ।
योलाई कतिको गऱ्यो सानो सानोमा यो ट्याक्क टिपेर यहाँ ट्याक्क लगाउने।
त्यो छापहरू गरियो नि त यार हामीले त यो।
हजुर, धेरै गऱ्यो।
सो गाइज, जापानमा चाहिँ बाँदरहरूको यस्तो महत्त्व छ, हेर्नुहोस्। यहाँ पशुपतिमा स्वयम्भूमा जस्तो छैन। यहाँ पैसा हेरेर बाँदर हेर्नुपर्ने, पैसा तिरेर।
यस्तै धकल्दै।
त्यो दिन त लास्टै गाह्रो भएको नि। जस दाइले छोडिसकेपछि त्यसपछि म बाहिर आएँ। बाहिर आइसकेपछि त्यसपछि त्यहाँ गरेँ, 3-4 महिना गरेँ। त्यसपछि कहिले मलाई कुबी हाल्दा र म जाउँला भन्ने बाहना खोजिरहेको थिएँ। ठ्याक्कै कुबी हानिदियो। कुबी नै हानेन, त्यस्तो कुबी हान्छु भनेर बाहना गरिरहेको थिएँ म। अनि त्यो गङ्गे दाईलाई काममै नगइदिने, अनि दाई मलाई यस्तो भयो उस्तो भयो भन्ने। गङ्गे नि के के कुरा लगाइदिएको रहेछ। अनि त्यो एउटा बुढो छ नि आउने हामीहरूको।
के अरे साइतामा के थियो हामी हात
यो मेरो स्टेसनभन्दा 15 मिनटको दुरीमा बस्छ।
आकाबानी स्टेसन भन्दा नि हुन्छ, त्यहाँबाट 7 मिनट लाग्छ।
नजिकमा चोरी किचेको भनेर सर्च गरेर त भेटिन्छ त्यहाँ। मैले चोरी किचेको मैले त बवाल काम गरेँ, लिडर भएर काम गरेको।
हजुर।
पैसा पनि मिठो। चोरी।
सो गाइज, हामी चाहिँ माथि पुगिसक्यौँ, अझै टपमा पुग्नु छ हामीहरूले।
घाम अझै बाँकी छ।
यहाँ भ्लगमा चाहिँ सेचुमे गरिरहेको छ। यही मात्रै हो क्या दाइ, बाटो छैन।
के होइन, उताबाट हो, यहाँ त्यस्तै आयो।
यो चाहिँ बब्बाल रहेछ टेम्पल चाहिँ। हो यस्तो किन्यो भनेको थियो क्या। यहाँबाट चाहिँ अझै माथि माथि पुग्नु पर्ने हुन्छ, तर आज चाहिँ घाम लास्टै छ अनि लास्टै छ यहाँ घुम्नु चाहिँ। गाह्रो भयो,
नै भएन, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। गाइडर चाहिँ अगाडि छन् हाम्रो, जापान खाइसक्यो मान्छे। अब नेक्स्ट चुनावमा चाहिँ उहाँको
नाम लिस्टमा छ।
लिस्टमा नि छ, उहाँको सरकार चल्छ अब।
सबले हेर्नु क्यास पाउँछ अनि।
सबले ह्यान्ड क्यास
क्यासै।
ब्याङ्क अनि त्यो ब्याड मेकिङ नि पाउँछ सबैले। ब्याड मेकिङ चाहिँ अहिले ओपन छ उहाँको होटेलमा, आउन सक्नुहुन्छ। अहिले चाहिँ लास्टै गाह्रो हो।
गाह्रो भइसक्यो तिम्रो।
ओ टाढो बाटो 2 घन्टा हेर्नुपर्छ हामीहरूले। सो देख्न सक्नुहुन्छ यहाँदेखि यहाँसम्म पुगिसक्यो।
ल हामी चाहिँ पहाडको बाटोमा
सो गाइस, लास्टै लास्टै छ बाटो चाहिँ, एकदम आबु नै छ, डेन्जर छ यो।
अब नै छ,
एक पाइलो मिस भयो भने सिधा
घुम्दैछौँ। खोला त्यो
सक्यो, यस्तो बाटो छ यहाँ। अहिले हामी चाहिँ झर्नाको नजिक नजिक पुग्न आँटिसक्यौँ, वाटरफल्स। नाम चाहिँ बिर्सेँ म, के अरे
के जाता कि फल त्यही हो।
जाता कि के। सो गाइस, हामी चाहिँ लास्टै थाकिसक्यौँ, घाम नि त्यत्तिकै भइरहेछ, गर्मी नि। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ पहाड, यस्तो छ, लास्टै थकान लागिसक्यो। अनि झर्ना कस्तो छ भन्नु न, let's see. Reality versus के भन्छन् नि त्यस्तै भयो हामीसँग। 2 घन्टाको बाटो त्यत्रो हिँडेर हेर्नु त, अम्बो यो लास्ट यो झर्ना हेर्नु त, यो वाटरफल्स रे। गाह्रो पो भयो हौ यत्रो बाटो ट्र्याकिङ गरेर आएर। यस्तो छ गाइस स्थिति यहाँ। अब तल झर्दै जाँदा अरू ठाउँ नै भेटिन्छ होला राम्रो। Let's see. So guys,
mobile danger छ है, अलि विचार गरेर।
यहाँ बाटो यस्तो बाटो चाहिँ एकदम बवाल छ यहाँ चाहिँ।
एकदम यस्तो हिँड्नुपर्ने हुन्छ यहाँ। फेरि आज मैले जुत्ता यस्तो लाएर आएको, जाने मतलब थाहा नै थिएन ट्र्याकिङ गर्ने। यस्तो छ बाटो यहाँ पुरा एकदम अबुनाई, यस्तो अबुनाई उठ्ने बाटो छ। तल खस्यो भने कहाँ गयो गयो, यस्तो छ। सो गाइज, हामी चाहिँ यस्तो ठाउँमा आएको छौँ कि भूत बङ्गला है, नेपालको भूत बङ्गला हुन्छ नि। हेर्नुहोस्, यो जान एकदम निषेधित गरिएको छ, एकदम जान रोकिएको छ गेट। अनि यो हेर्नुहोस्, यो पोस्ट बक्स अनि गाडी नि छ। अनि यहाँ बस्ने एकदम धनाढ्य मान्छे मरेको रहेछ कि सबै यसको। हेर्नु, यहाँदेखि पुरै राति चाहिँ, राति आउनु सकिएला त यहाँ?
सकिँदैन नि।
पुरै घर हेर्नु त खतरा फेरि। यस्तो सुनसान जङ्गलमा यहाँ हेर्नु है, केही छैन वरपर। अनि यस्तो गार, यहाँ जान एकदम रोकिएको छ। यहाँ हेर्नुहोस्,
मफिल जस्तो हो नि होइन?
यस्तो घरहरू छ भाइ। यो चाहिँ एकदम भूत,
जापानमा यस्तै मान्छे मर्छ थाहा हुँदैन, कुहिएपछि थाहा हुने हो, कुहियो पनि थाहा हुन्न उस्तो।
त्यस्तै भएर चाहिँ यहाँ एकदम प्रेत आत्मा बसेर चाहिँ यहाँ अगाडि चाहिँ मन्दिर बनाएको छ। यहाँ चाहिँ राति नतर्साउ भनेर चाहिँ यहाँ यो बनाएको छ। यो यहाँ चाहिँ यस्तो छ गाइस, हिँड्दा हिँड्दै यहाँसम्म पुग्यौँ हामीहरू। साइडमा तपाईँ आवाज आफै आवाज सुन्न सक्नुहुन्छ यहाँको, तल नदीको आवाज, माथि चराहरूको आवाज, यस्तो बवाल ठाउँ छ। सो हामी चाहिँ अब यहाँ पुगिसक्यौँ गाइज।
सस्पेन्सन ब्रिज
यो के हो ब्रिज, यो चाहिँ लास्टै आउनाइ छ यहाँ चाहिँ एकदम। यहाँ बिचमा चाहिँ जङ्गली जनावरहरू पनि भेटिन सक्छ भनेर भन्दैन म,
यतादेखि डाँडै हेर्दाखेरि त
भालु चाहिँ भेटिन्छ।
भालु चाहिँ भेटिन्छ। अब कस्तो टाइपको भालु भने त थाहा छैन। अब यहाँ जापानमा धेरै प्रकारको छन् क्या, अब कस्तो भेटिन्छ भन्ने थाहा छैन, तर भेटिन्छ चाहिँ भेटिन्छ यहाँ। त्यही भएर आबुनाइ लेखेको थियो अगाडि बोर्डमा नि, त्यही भएर चाहिँ हामी यस्तो जङ्गलमा गइरहेको छौँ ट्र्याकिङ गर्न। चाहिँ बवाल रमाइलो भइरहेको छ, तर अलिक गर्मी भइरहेको, यहाँतिर चाहिँ अलिक शीतल छ। सबै रुखहरूले छेकिरहेको छ यहाँ चाहिँ, बबाल ठाउँ छ घुम्नको लागि चाहिँ। सो गाइस, फाइनल्ली हामी चाहिँ पुगिसक्यौँ आफ्नो डेस्टिनीमा। अनि यो चाहिँ हामीहरूले पुग्नुपर्ने स्वर्ग जस्तो ठाउँ। अनि माउन्ट फुजी चाहिँ अहिले देखिरहेको छैन, किनकि अहिले सबै हिउँ पग्लिसक्यो। त्यही भएर यहाँ चाहिँ भ्यू हेर्दै हुनुहुन्छ दाइहरू चाहिँ। लास्टै यो हो, त्यहाँ रुख चाहिँ खतरा रहेछ नि त यहाँ तल। स्विजरल्यान्ड, जापानको स्विजरल्यान्ड चाहिँ यो हो। अनि बवाल छ ठाउँ चाहिँ।
पहिलोचोटि आउँदा त लास्टै हिँडे जस्तो लाग्थ्यो र आज त खासै हिँडे जस्तै लाग्यो नि त।
धेरैचोटि आएर त्यो बाटोहरू थाहा पायो भने यस्तै हुन्छ। अनि यो चाहिँ फाइनल डेस्टिनी हो गाइज।